नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल मंसिर महिनाको 23 गते आइतबार, अंग्रेजी वर्ष 2024 डिसेम्बर महिनाको 8 तारिक, मंसिरको महिना छ, शुक्ल पक्षको सप्तमी तिथि, बिहान 10 बजेर 3 मिनटसम्म सप्तमी, त्यसपछि अष्टमी सुरु हुनेछ। सूर्योदय बिहान 6 बजेर 42 मिनटमा, सूर्यास्त बेलुका 5 बजेर 9 मिनटमा। शतभिषा नक्षत्र, वणिजकरण, वज्रयोग, चन्द्रमा कुम्भ राशिमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा 11औं भावमा बसेर पञ्चम भावमा देखिरहेको छ। आम्दानीतर्फ स्पष्ट सङ्केत गरिरहेको छ। शिक्षामा लगानी गर्नुहोस्, सन्तानमा लगानी गर्नुहोस् या प्रेम या जीवनसाथीलाई लगानी गर्नुहोस्, अवश्य फाइदा मिल्नेछ। वृष राशि उनीहरूको चन्द्रमा आज दशम भावमा बसेर चौथो भावमा देखिरहेको छ। आज तपाईँले सरकारी सेवा प्राप्त गर्न सक्नुहुनेछ जो लामो समयदेखि अड्किरहेको थियो। लोकसेवा जस्ता परीक्षाहरूमा सामेल हुनुभयो भने राम्रो नतिजाको एक्सपेक्टेसन गर्न सक्नुहुनेछ। ओभरअल आज तपाईँले काम गर्ने र काममा सफलता पाउने खालको योग बनेको छ। मिथुन राशि उनीहरूको चन्द्रमा नवौं भावमा बसेर तेस्रो भावमा देखिरहेको छ। आज तपाईँले विशेष गरी दाजुभाइ दिदीबहिनीहरूका लागि लगानी गर्नुहोस्। त्यसो गर्नुभयो भने उहाँहरूको उन्नति प्रगति हुन्छ र त्यसको प्रतिफल श्रेय तपाईँलाई जानेछ र त्यसैको पुण्यको प्रभावले तपाईँको भाग्योदय हुने खालको योग बनेको छ। कर्कट राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ र दोस्रो भावमा देखिरहेको छ। आज तपाईँले विशेष गरी घरमै बस्ने, यात्रा नगर्ने र आफ्नो साधना बढाउने। तपाईँ ओकल्ट साइन्स प्र्याक्टिस गर्नुहुन्छ, तपाईँले मेडिटेसन गर्नुहुन्छ, तन्त्रहरू अथवा गुप्त विद्याहरू या केही रिसर्च गर्दै हुनुहुन्छ भने घरमा बसेर गर्नुहोस्, निकै फलदायी हुनेछ। सिंह राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। प्रेम, प्रेमिका, जीवनसाथी र व्यापारमा गरिएको लगानीले तपाईँलाई राम्रो फाइदा दिनेछ र तपाईँलाई खुसी पनि दिनेछ। कन्या राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा बसेर बाह्रौँ भावमा देखिरहेको छ। मामा घरबाट केही सहयोग लिएर तपाईँले काम गर्नुभयो भने फाइदा हुनेछ। आज केही बाधाबन्धनहरूबाट मुक्ति, तपाईँले गरेको परिश्रमले सफलता पाउने योग बनेको छ। चन्द्रमा निकै शुभ छ। तुला राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा बसेर 11औं भावमा देखिरहेको छ। विशेष गरी आज तपाईँले सबैतिरबाट आम्दानी हुने सङ्केत गरिरहेको छ। अविवाहितहरूलाई प्रेमको प्राप्ति, विवाह हुने सम्भावना, विवाहितहरूलाई सन्तानको प्राप्ति र विद्यार्थीहरूलाई आज विद्यामा सफलताको योग बनेको छ। वृश्चिक राशि उनीहरूको चन्द्रमा चौथो भावमा बसेर दशम भावमा देखिरहेको छ। आज विशेष गरी आमासँग समय बिताउनुहोला। आज जग्गामा लगानी नगर्दा राम्रो हुन्छ। तपाईँले पुराना केही कर्महरू गर्नुभएको छ भने आज तिनीहरू खराब कर्महरू छन् भने प्रायश्चित्त गर्न सक्नुहुनेछ। आज विशेष गरी शान्त रहनुहोला, घरमा बस्नुहोला, घरायसी काम गर्नुहोला। धनुराशि उनीहरूको चन्द्रमा तेस्रो भावमा बसेर भाग्यमा देखिरहेको छ। तेस्रो भाव भनेको आँटको साहसको घर हो। आँट्नुहोस्, साहस गर्नुहोस्, दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुहोस्। सबैको सहयोग लिएर अगाडि बढ्नुभयो भने भाग्योदय हुनेछ। एक्लै काम आँट्नुभयो भने सायद पुरा नहुन सक्छ। मकर राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। बोलीको घरमा बसेको चन्द्रमाले तपाईँको बोलीलाई प्रभावशाली बनाउनेछ, तर सम्हालिएर बोल्नुभयो भने मात्रै। खर्च गर्दा ध्यान दिनुहोला। खर्च र बोलीमा ध्यान दिनुभयो भने राम्रो पैसाको आम्दानी हुने र राम्रो सम्बन्ध विस्तार हुनेछ। अन्यथा तपाईँको बोली र खर्च बिग्रियो भने सम्बन्ध पनि कटअफ र घाटामा जाने सम्भावना बनेको छ। कुम्भ राशि कुम्भ राशिको लग्नमा चन्द्रमा, सप्तम भाव व्यापार व्यवसायमा या जीवनसाथीमा दृष्टि। तपाईँले आज गर्नुभएका सोच्नुभएका कामहरू जे जे पनि छन् फाइदाजनक हुनेछन्। विशेष गरी आज तपाईँले जीवनसाथीको विषयमा सोच्नुहोस् या वैवाहिक सम्बन्ध जोड्नुहोस् या प्रेममा पर्नुहोस् या व्यापार एक्सटेन्ड गर्नुहोस् या सेयरमा लगानी गर्नुहोस्। यी कामहरूमा तपाईँलाई आज राम्रो सफलता प्राप्त हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा चाहिँ आज 12औं भावमा बसेर लग्नमा देखिरहेको छ। 12औं भावको चन्द्रमाले स्पष्ट रूपमा अनावश्यक खर्च लगानी फस्ने सम्भावना गरिरहेको छ। आज तपाईँले सेयर मार्केटमा या व्यापारमा लगानी नगरिकन पर्ख र हेर भन्ने स्थितिमा बस्नु, प्यासेन्ट राख्नुहोला। अर्को दिन तपाईँले लगानी गर्न सक्नुहुनेछ, दिन राम्रो आउनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।